निष्पक्ष समाचार, सूचना, मनोरञ्जन र जानकारीको लागि सञ्चार जगतमा यहाँहरूकै साथी आरडी क्रिएसन युट्युब च्यानलबाट प्रसारित कार्यक्रम फ्याफुल्ला टक सोमा यहाँहरूलाई स्वागत छ। म तपाईँहरूकै कार्यक्रम सञ्चालक हिमाल लामा। कार्यक्रम फ्याफुल्ला टक सोमा हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। हजुर, आज पनि हामीसँग हुनुहुन्छ नेपाली गीत साङ्गीतिक क्षेत्रमा एकदमै आफ्नो पहिचान बनाउन सफल गायक तुलसी शिवाकोटीज्यू। स्वागत छ हाम्रो फ्याफुल्ला टक सोमा यहाँलाई।
नमस्ते। सम्पूर्ण आरडी क्रिएसन युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम मेरा आदरणीय प्यारा दर्शकवृन्दहरूमा म गायक तुलसी शिवाकोटीको नमस्ते र स्पेसल्ली आरडी क्रिएसन युट्युब च्यानलको फ्याफुल्ला टक सोमा बोलाएर मेरा दुई चारवटा कुराहरू राख्न तपाईँले दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, सन्चै हुनुहुन्छ दाइ?
हजुर, एकदमै सन्चै छु।
स्पेनबाट कुवेतसम्मको यात्रा कस्तो रह्यो तपाईँको?
एकदमै राम्रो, एकदमै राम्रो तरिकाले यहाँ आइपुग्यो। र फेरि हिजोको कार्यक्रमले त्यो यात्रा बिचको यात्राक्रम चाहिँ बिर्सिएँ भनौँ न।
हिजो प्रोग्राम भएको थियो होइन? कस्तो लाग्यो कुवेतको दर्शकहरू, कुवेतको दर्शकबाट कतिसम्म माया पाउनुभयो तपाईँले?
यो मेरो गल्फको दोस्रो भ्रमण हो होइन। सबैभन्दा राम्रो एउटा माया जुन हुन्छ नि, कलाकारलाई दिनुपर्ने माया, यहाँनिर कुवेत वासीमा जुन कलाकारप्रतिको माया मोह भनिन्छ नि, एउटा कलाकार राष्ट्रका गहना हुन् भनेर वास्तवमा भनिन्छ। त्यो चाहिँ यहाँ आइसकेपछि आफूले आफूलाई अलिकति प्राउडली फिल भयो। कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा लागेको, हिजो किन लागेछु भन्ने कुराहरू चाहिँ यहाँ आएर चाहिँ अलिकति महसुस भयो क्या।
हजुर, अहिले तपाईँ स्पेनबाट आउनुभयो है?
हजुर।
स्पेनमा चाहिँ तपाईँ के गर्नुहुन्छ स्पेसली?
स्पेसलमा म नर्मली कामै गर्छु।
हजुर, जागिर नै गर्नुहुन्छ?
जागिरै गर्छु।
हजुर, तपाईँको साङ्गीतिक यात्रा कहाँबाट सुरु भयो?
मेरो साङ्गीतिक यात्रा सुरु भन्नुपर्दाखेरि मेरो स्कुल लेभलदेखि नै हो होइन।
हजुर।
स्कुलिङदेखि नै म गीतहरू सुन्थेँ, गीतहरू गाउँथेँ। अनि त्यतिखेर अलिकति रङ्गमञ्चतिर म लागेको मान्छे थिएँ। अनि घरमा पुराना पुराना गीतहरू, नारायण दाईको गीतहरू, अमर दाईको गीतहरू बढी सुनिन्थ्यो। अनि क्लास 8मा म चाहिँ त्यतिखेरको जमानामा एउटा गीत थियो क्या, त्यो विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ, यो गीत म गीत गुनगुनाउँथेँ क्लास 8मा पढ्दाखेरि। अनि क्लास 8मा एक दिन नाटक हुने भयो, अनि गीत गाऊ भन्नुभयो। अनि त्यति बेला मैले नारायण दाईको, हाम्रो नारायण दाईको गीत मैले गाउन पाएको थिएँ, हाम्रो स्वर्गीय सम्राट नारायण दाईको गीत। अनि त्यस पछाडि अर्को 2 महिना पछाडि अर्को प्रोग्राम भयो। अनि साथीभाइहरूले भन्नुभयो राम्रो छ, अगाडि जानुपर्छ भन्नुभयो। अनि फेरि रामकृष्ण ढकाल दाईको गीत गाउँथेँ होइन। अनि गर्दा गर्दै अलिकति सङ्गीततिर झुकाव बढ्न थाल्यो। अनि कलेजहरूतिर पनि फेयरवेल प्रोग्राम हुने, साङ्गीतिक प्रोग्राम हुने, अनि त्यत्तिकै क्लासहरू जोइन गर्न थाल्यो। अनि क्लासहरू जोइन गर्दा गर्दै अनि बिचमा विभिन्न कलाकार दाईहरूसँग अब साङ्गीतिक यात्राहरू सिक्किम, दार्जिलिङहरूतिर कता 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 कुद्न थाल्यो। अनि त्यही दौरानमा फेरि विदेशी, अनि विदेशी पनि आफूभित्रको साङ्गीतिक प्यासनलाई मेट्न सकिएन होइन।
हजुर।
त्यसलाई निरन्तरता दिँदै निरन्तरता दिँदै अहिले यहाँसम्म आइयो भनौँ न।
हजुर, प्रवासमा कति वर्षदेखि हुनुहुन्छ तपाईँ?
म प्रवासमा तपाईँको 1 दशक भइसक्यो।
1 दशक, हजुर। धेरै लामो समय प्रवासमा बिताउनु भएको रहेछ।
हजुर हजुर।
तपाईँले कतिवटा एल्बम अहिलेसम्म त तपाईँले कतिवटा एल्बमहरू गरिसक्नुभयो?
मैले एक दुईवटा मुभीमा गाना गाएको छु। दुईवटा एल्बम लगभग रेडी, एउटा एल्बम अलरेडी रेडी भइसकेको छ।
हजुर।
अर्को एल्बम रेडी गर्दैछु। अब अहिले के छ भन्दाखेरि एल्बम बनाउने भन्दा पनि एल्बमले लगानी बढी खर्चिन्छ।
हजुर।
अनि गीतहरू मात्रै मैले फालिरहेको छु। अनि एक दुईवटा मुभीको प्रोजेक्टहरू आएको छ, त्यो प्रोजेक्टमा काम गरिरहेको छु।
हजुर।
अनि अरू एक दुईवटा बाहिरी एल्बमबाट पनि प्रोजेक्टहरू आएको छ, त्यो प्रोजेक्टहरू पनि अन the वेमा छ।
हजुर।
र एउटा नयाँ गाना चाहिँ जस्ट हिजो मात्र हामीले एपी1 टेलिभिजनबाट हामीले वर्ल्ड वाइड प्रिमियर गऱ्यौँ।
सायद भोलिबाट हामी युट्युब च्यानलबाट हामी प्रसारण गर्छौँ, त्यो बजारमा आउँदैछ। अब अहिलेसम्म टोटल्ली गीत बजारमा आएको 15-16वटा गीतहरू छ।
हजुर।
अरू गीतहरू अन the वेमा छन्।
हजुर, एकचोटि फ्याफुल्ला टक सो हेरेर बसिरहनु भएको तपाईँको दर्शक श्रोताहरूको लागि तपाईँको आवाजमा एउटा गीत सुनाइदिनुहोस् न।
हस्, मलाई पनि एकदमै टच्ड भएको गीत, मैले छोरीको विषयमा गीत लेखेका थिएँ।
हजुर।
त्यो गीतको गीतकार चाहिँ हुनुहुन्छ बेल्जियम निवासी यसु थापा दिदी होइन। यसको सङ्गीत चाहिँ निरज श्रेष्ठले गर्नुभएको छ नेपालबाट। मलाई पनि मैले लिरिकल भिडियो फ्यालेको थिएँ। मेरो आफ्नै छोरीको बर्थडेको दिन मैले फ्याल्ने मौका पाएको थिएँ, त्यसको छोटो तपाईँहरूलाई सुनाउँछु।
हजुर।
यी आँखाकी नानी तिमी मेरी प्यारी प्यारी छोरी, यो मुटुको धड्कन तिमी मेरी प्यारी प्यारी छोरी, तिमी हाँस्दा लाग्छ मलाई फुल हाँसे जस्तो, जिन्दगीको सबै खुसी सबै पाए जस्तो, यी आँखाकी नानी तिमी मेरी प्यारी प्यारी छोरी। Thank you.
हजुर, एकदमै राम्रो आवाज तपाईँको है। तपाईँ प्रवासमै लाग्नुपर्ने बाध्यता हो कि तपाईँको रहर हो कि नेपाल यति राम्रो गीत गाउनुहुन्छ, यसै पनि त अब नेपालमा तपाईँ चिनिसक्नु भएको गायक हुनुहुन्छ तपाईँ।
हजुर।
किन प्रवासमै लाग्नुपर्ने बाध्यता थियो कि तपाईँको रहर थियो?
बाध्यता भन्नुपर्छ। तपाईँको मैले ब्याचलर सकेर, एउटा ब्याचलर त्यतिखेर लगभग 2006मा होला, 2006मा मैले ब्याचलर सकेको। त्यतिखेर अब त्यतिखेरको टाइममा ब्याचलर सकेको एउटा स्टुडेन्टले विदेश किन हिँड्छ भन्नुपर्दाखेरि एउटा बाध्यता हो।
हजुर।
अब नेपालको सिचुएसन त्यही छ, बाध्यतावश हिँडियो, हिँड्दा हिँड्दै अब एउटा प्रवासको एउटा आदत भयो।
हजुर।
अनि अब फेरि अब त्यो प्रवासमै बस्यो, त्यस्तै छ अहिले।
हजुर, प्रवासमै जानु भइसकेपछि पनि नेपाली गीत सङ्गीतलाई माया गरेर तपाईँले नेपाली गीत सङ्गीतलाई प्रवासबाटै अगाडि डोर्याउँदै हुनुहुन्छ। एकदमै खुसी पनि लाग्छ, गर्व लाग्छ। तपाईँ जस्तो गायकहरू नेपाली गीत सङ्गीत इन्डस्ट्रीमा हुनुपर्छ।
र हामी यस्तो गायकहरूलाई अगाडि मिडियामा ल्याइदिने तपाईँहरू जस्तो मिडियाकर्मी हुनुहुन्छ होइन, त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
हजुर। हजुर।
तपाईँहरूले माया गरिदिनु भइरहेछ यति धेरै, र त तपाईँहरू हुनुहुन्छ र त हामी छौँ नि।
हजुर, एउटा कुरा त गर्वको कुरा, एउटा स्पेन जस्तो ठाउँमा बस्नु भएर हामी यो कुवेतवासी नेपाली आफ्नो दर्शक श्रोताहरूको लागि यहाँसम्म दुःख गरेर आइदिनु भएको छ, एकदमै खुसीको कुरा हो होइन। कुवेतमा आउनु भएर कुवेतको यो मरुभूमि घुम्नु पनि जानुभएको रहेछ आज होइन, कस्तो लाग्यो त कुवेत तपाईँलाई?
एकदमै रमाइलो लाग्यो घुम्नको लागि होइन। मैले साँच्चै बी फ्याक्ट भन्नुपर्दाखेरि कतिपय ठाउँमा कतिपय ठाउँहरू देख्दाखेरि आफूले आफूलाई कस्तो त्यो सफोकेटेड जस्तो क्या, आफूले अब एउटा हामी वास्तवमै नेपालीको म न्युजमा देख्थेँ, खाडीमा यसरी नेपाली, प्रवासमा यसरी कतिपय नेपालीहरू छन्। यहाँनिर दुई तिन तरिकाको मैले जुन देखेँ, आफूले आफूलाई पनि एउटा लेसनको रूपमा मैले लिएँ होइन।
हजुर।
के अरे स्यालेरी एकदम कम, तैपनि यति ह्याप्पी हुनुहुन्छ होइन, यति खुसी हुनुहुन्छ।
हजुर।
महिनामा एक दिन छुट्टी। म हरेक ठाउँमा जाँदाखेरि सोध्थेँ पनि, अब सायद उहाँहरूलाई अड पनि लाग्यो होला होइन, किन भन्दाखेरि नेपाली मन हो होइन, जो जहाँ जे भए पनि नेपाली आफ्नै दाजुभाइ हो।
हजुर। हजुर। हजुर।
म चाहिँ सोधिहाल्छु तपाईँको कति भयो यहाँ आउनुभएको, कति सेलरी हुन्छ तपाईँको, उसको पनि परिवार छ होइन, उसको पनि फ्यामिली छ।
हजुर। हजुर।
अनि एक दुई ठाउँमा सोध्यो भने तपाईँ खुसी हुनुहुन्छ भनेर भने, भन्नुभयो यो त बाध्यता हो, खुसी नभएर पनि के गर्ने भन्नुभयो होइन। र कतिपय नेपालीहरू, धेरै नेपालीहरू पनि अब राम्रो स्यालेरी हाई प्रोफाइलमा बस्नुभएको छ होइन। किनभने र दोस्रो कुरा कुवेतमा यति धेरै युनिटी रहेछ नेपालीहरू बिच होइन, यति धेरै माया गर्नुहुँदो रहेछ एकले अर्कोलाई। र एउटा सामाजिक कुवेत जस्तो ठाउँमा बसेर हाई प्रोफाइल आफ्नो एउटा दुःख मेहनत गरेर हाई प्रोफाइल बनाएर, किनभने युरोप, अमेरिका, क्यानाडा, युके जस्तो ठाउँको विकसित ठाउँहरूबाट पनि नेपालीहरूले गर्नुभएको छ होला होइन। तर जुन हिजोको जुन स्याङ्जा सहयोग समाज कुवेतद्वारा जुन आयोजना गरिएको युगल साँझमा उहाँहरूले दुईवटा एम्बुलेन्स हस्तान्तरण गर्दै हुनुहुन्छ होइन, जसको अभियन्ता हुनुहुन्छ मेरो प्रिय मित्र हुनुहुन्छ जिग्री बिमला ठकुरी, उहाँ चाहिँ प्रमुख अभियन्ता भएर अगाडि लाग्नुभएको रहेछ होइन। उहाँहरूलाई स्याल्युट गर्छु म, किन भन्दाखेरि यहाँ बसेर तपाईँहरूले स्याङ्जा जस्तो ठाउँमा आफ्नो गाउँ आफ्नो एउटा माटोमा दुई दुईवटा एम्बुलेन्स दिनु भनेको धेरै अहिलेको फेसमा नगरपालिका भन्छ होइन, धेरै नगरपालिका चाहिँ लाभान्वित हुन्छन् होइन। र यस्तै कामहरू चाहिँ अगाडि गर्दै जानुहोस्। यसले चाहिँ के देखाउँछ भन्दाखेरि विकसित मुलुकमा बस्ने नेपालीहरूलाई पनि एक ढिक्का हुनुहोस् है भन्ने एउटा देखाउँछ क्या।
हजुर।
किन भन्दाखेरि हिजो प्रोग्राममा धेरैजनाले चाहिँ उत्साहित भएर त्यो कामको प्रशंसा गर्नु भनेको एउटा नेपाली नेपाली बिचको एकता, नेपाली नेपाली बिचको एउटा पारस्परिक सम्बन्ध, एउटा माया हो होइन। तर कुवेतमा आएर अत्यधिक खुसी लाग्यो होइन, किनभने यहाँनिर मन ठुलो रहेछ क्या।
हजुर।
जुन मनले हो धन दिने होइन, अनि धन भएर मनै भएन भने त्यो धनको कामै होइन।
हजुर। हजुर।
तर मन कुवेत भनेको एउटा मनको धनी देखेँ क्या मैले समग्रमा भन्नुपर्दाखेरि।
हजुर, एकदमै राम्रो काम गर्नुभएको रहेछ बिबी मल्लज्यू र तपाईँ दुईजना हुनुभएर। यो कामले एक हिसाबले हेर्दाखेरि सरकारलाई नै चुनौती दिएको जस्तो पनि फिल भइरहेछ होइन।
तपाईँको युरोपमा व्यापक चर्चा भएको यसको।
हजुर।
युरोपमा म यो यता आउनुभन्दा अगाडि पनि दुई चारवटा प्रोग्राम हुँदै पनि गएँ, उहाँहरू पनि सोध्नुहुन्थ्यो thank you, तपाईँ त्यहाँ जाँदै हुनुहुन्थ्यो रहेछ, यसरी दुई दुईवटा एम्बुलेन्सहरू, एकदमै व्यापक चर्चा भएको यहाँ बसेर। र यसको श्रेय चाहिँ उहाँहरूले त काम गर्नुभएको छ होइन, र यसरी संसारभर फिजाउनको लागि तपाईँहरू मिडियाकर्मीको पनि ठुलो हात छ होइन। किन भन्दाखेरि तपाईँहरू मिडियाले हो यस्तो कुराहरूलाई अगाडि लैजाने होइन, र मिडियाहरू तपाईँहरूको एउटा युनिटी जे होस्, एकता एकदम बुलन्द देखियो क्या।
हजुर। तपाईँ स्पेसली कुवेतमा साङ्गीतिक यात्रा तय गर्नुभएको चाहिँ यो एम्बुलेन्स अभियानकै लागि होइन त?
हजुर, यसैको लागि हो।
हजुर, यति टाढाको बाटो उहाँ स्पेनबाट यहाँसम्म आउनुभएको छ, एउटा आफ्नो गाउँ आफ्नो ठाउँको लागि यति दुःख र कष्ट गरेर कुवेतसम्मको यात्रा गर्नुभयो तपाईँले। आफ्नो गाउँघरमा रहनुहुने आफ्नो दाजुभाइ दिदीबहिनीहरूको एउटा हेल्थ, एउटा स्वास्थ्यको लागि यति गर्नुभएको छ। धेरै खुसी लाग्छ हामीलाई तपाईँहरूसँग भेट्न पाउँदा होइन। यसको लागि हामी फ्याफुल्ला टक सो टिम पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूको यो यात्रा एकदमै सफल रहोस्, हामी अग्रिम शुभकामना दिन चाहन्छौँ हामी फ्याफुल्ला टक सो। र तपाईँलाई साङ्गीतिक क्षेत्रमा लाग्नु हुनको लागि कहाँ कहाँ र कोबाट चाहिँ प्रेरणा पाउनुभयो?
प्रेरणा भन्ने कुराहरू एक्ज्याक्टली मसँग छैन।
हजुर।
प्रेरणा भन्नुपर्दाखेरि नारायण गोपाल दाईकै गीत भन्नुपर्छ।
हजुर।
होइन, अनि सानैदेखिको एउटा प्यासन हो। अब म चाहिँ फेरि यो गर्छु भनेर लागिसकेपछि त्यो गरेरै छाड्ने मेरो आदत हो।
हजुर।
अनि सानैदेखिको एउटा आदत भएको कारणले गर्दाखेरि खासै अब त्यही साथीहरूले मलाई प्रेरणा दिनुहुन्थ्यो, तर एक्ज्याक्टली यो पोइन्ट चाहिँ छ भन्ने भन्दाखेरि पनि नारायण गोपाल दाई नै भन्छु क्या म चाहिँ भन्नुपर्दाखेरि चाहिँ प्रेरणाको स्रोत भनौँ न।
हजुर, निकै नै खुसी लाग्यो। स्पेनतिर चाहिँ कतिको साङ्गीतिक कार्यक्रमहरू हुन्छ?
एकदम हुन्छ, फेस्टिभल हुँदै हुन्छ प्राय। अब यो 20 तारिक पनि एउटा प्रोग्राम छ स्पेनमा।
हजुर।
नेपालीहरूले नेपाल डे मनाउँदै हुनुहुन्छ र प्रायः जस्तो प्रोग्राम भइरहन्छ भनौँ न यो स्पेनमा पनि।
हजुर। नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नको लागि के के कुरामा चाहिँ पोख्त हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा ठुलो कुरो अध्ययन हो।
हजुर।
तपाईँसँग गीत गाउन ज्ञानै छैन, तपाईँसँग गीत गाउन स्वरै छैन, तपाईँसँग सङ्गीतमा लाग्नु हेर्छ सङ्गीतको ज्ञानै छैन भने त्यो सङ्गीतमा आएको अर्थै हुँदैन। तपाईँ फुटबल खेल्न एउटा ग्राउन्डभित्र जानुहुन्छ भने 90 मिनटको टाइम हुन्छ होइन।
हजुर।
90 मिनटमा तपाईँले खेल्नै जान्नुहुन्न भने त्यो फुटबलमा खेलेको अर्थै हुन्न। हामीहरूलाई पनि किन भन्दाखेरि हामीहरूले हाम्रो 5 मिनटको गीत सुनेर दर्शक श्रोताहरूले हामीलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, त्यहाँदेखि हामी प्रोग्रामतिर जान्छौँ होइन। सबैभन्दा ठुलो कुरो त्यो सम्बन्धी नलेज।
एकदमै कष्टकर जिन्दगी, एकदमै सङ्घर्षमय यात्रा गर्नु हुँदा हुँदै पनि तपाईँले म्युजिक वेलाई नै चुज गर्नुभएको छ, खास कारण के हो?
नम्बर 1 भन्नुपर्दाखेरि प्यासन
हजुर।
है। कस्तो भन्दाखेरि म जहाँ गए पनि जसले जे गरे पनि नेपाली त नेपाली हो नि त होइन।
हजुर। हजुर।
सानैदेखि म्युजिक सिक्यो, अगाडि बढियो, जहाँ रहे पनि म्युजिकलाई छोड्न सकिएन।
हजुर। हजुर।
एउटा भोको मान्छेलाई, प्यास लागेको मान्छेलाई जति पानीको जति महत्त्व हुन्छ नि, त्यो खानाको जति महत्त्व हुन्छ, हामी म्युजिक सिक्नेहरूलाई म्युजिकमा पहिलेदेखि नै आएको मान्छेहरू त्यो म्युजिकबाट टाढा रहेर बस्नै सकिन्न कि।
हजुर। तपाईँले तपाईँको पहिलो एल्बममा कतिवटा चाहिँ गीत समावेश गर्नुभएको छ?
पहिलो एल्बममा 5वटा गीत हो।
5वटा। अब कुनै त्यस्तो कुनै नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्छ कि यतिकै स्टप गर्नुभएको छ अहिलेसम्म?
अहिले मेरो दुईवटा गीत, एउटा अघि हजुरलाई मैले भने हिजो मात्रै AP1 टेलिभिजनबाट हामीले प्रिमियर गऱ्यौँ होइन।
हजुर।
त्यसपछि भोलि या पर्सिबाट हामी युट्युबबाट बजारमा ल्याउँदैछौँ।
हजुर। हजुर।
अर्को गीत मेरो अन the way छ, दुई तिनवटा गीतहरू अन the way छ।
हजुर।
एक दुईवटा मुभी को प्रोजेक्टहरूको काम गर्दैछु।
हजुर।
अनि हामी चाँडै युरोपमा एउटा नयाँ ब्यान्डको तयारीमा छौँ। अनि अरू एक दुईवटा एल्बममा पनि म काम गर्दैछु।
हजुर।
र आफ्नो कामहरू पनि त्यही साङ्गीतिक यात्रा त्यही हो। काम चाहिँ रोकिया छैन, काम गइरहेको छ कन्टिन्युसली, प्रोजेक्टहरू ब्याक टु ब्याक छन्।
हजुर। तपाईँको साङ्गीतिक यात्रा एकदमै अगाडि बढिरहन्। हामीले तपाईँको आवाजहरू हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रमा हामीले सुन्न पाइराखौँ होइन। तपाईँलाई हार्दिक शुभकामना पनि छ हाम्रो तर्फ, मेरो तर्फबाट specially।
Thank you so much.
यो साङ्गीतिक क्षेत्रमा अब जुन चाहिँ अब न्यु कमरहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ त अलरेडी इस्टाब्लिस भइसक्नु भएको छ साङ्गीतिक क्षेत्रमा होइन?
सिकेर आउनुहोस्, बुझेर आउनुहोस्,
हजुर। हजुर।
के अरे हौसिएर मातिएर यो क्षेत्रमा नआउनुहोस् भन्छु, त्यति हो।
हजुर। भनेपछि अब साङ्गीतिक क्षेत्रमा लाग्नको लागि सिकेर आयो भने चाहिँ राम्रो हुन्छ होइन त?
म अभियसली सिकेर नै आएन भने त त्यो बिना ज्ञानको त कुनै अर्थै हुँदैन। मलाई अहिले अरबिक यहाँनिर बोल भन्दाखेरि म अरबिक बोल्न जान्दिनँ, मैले सिक्नै पर्छ अरबिक बोल्न होइन।
हजुर। हजुर। हजुर।
नसिकन त अभियसली जानिँदैन, त्यही नै हो।
भनेपछि धेरैवटा कन्ट्रीहरू घुमिसक्नुभयो तपाईँले?
अब 20वटा क्रस भयो होला।
20वटा क्रस भयो। सबभन्दा तपाईँले 20वटा जति देशहरू घुमिसक्नु हुँदाखेरि तपाईँले बिर्सिन नसक्ने कुनै क्षणहरू छ भने एकचोटि सुनाइदिनुहोस् न।
मेरो पहिलो प्रोग्राम थियो साइप्रसमा होइन।
हजुर।
साइप्रसको प्रोग्रामहरू म अहिले साइप्रस 3 चोटि गइसकेँ, फेरि पनि यो म 21 तारिक जाँदैछु।
हजुर।
अत्यधिक माया गर्नुहुन्छ मलाई त्यहाँ होइन।
हजुर।
यो चौथोचोटि हो।
हजुर।
अनि दोस्रोमा एक कुवेत भन्नुपर्छ, जहाँ अत्यधिक मैले माया पाएको होइन।
हजुर। हजुर।
तपाईँको एयरपोर्टमा उत्रिएदेखि उहाँहरूले दिनुभएको माया, उहाँहरूले दिनुभएको सत्कार, त्यसले चाहिँ एकदमै यो चाहिँ दुईवटा कन्ट्री चाहिँ एकदमै कहिले पनि बिर्सिन्न क्या।
हजुर।
साङ्गीतिक यात्रामा एउटा नबिर्सिने एउटा मोमेन्ट्सको रूपमा रह्यो चाहिँ कुवेत र साइप्रस।
हजुर। तपाईँलाई नेपालमै बसेर केही गरौँ जस्तो लाग्दैन?
गर्न त युरोपमै बसेर पनि गरिरहेको छु, नेपालमै बसेर पनि। नेपालमा अलिकति सहज हुन्छ नेपालमा बसेर गर्दाखेरि होइन।
हजुर।
अब आफू फ्यामिली भएको मान्छे, अब आफ्नो जिम्मेवारीबाट पर सरेर नेपालमा अलिकति साङ्गीतिक त्यही त हो हाम्रो सिचुएसन अवस्था होइन, त्यसलाई चाहिँ अलिकति पुरा गर्न नसकेको हिसाबले चाहिँ अब युरोपबाटै साङ्गीतिकतिर लागिरहेको छु।
हजुर। हजुर हजुर
यति धेरै तपाईँहरूले माया गर्नुभइरहेछ होइन, त्यो एउटा खुसी छु।
हजुर
नेपालै जानुपर्छ भन्ने पनि छैन। तपाईँको राजु लामा दाई हुनुहुन्छ युरोप ए अमेरिका बसेर
हजुर
दर्शक श्रोताको माया जितिरहनु भएको छ। यस्ता इतिहासहरू धेरै छन् हाम्रो म्युजिक इन्डस्ट्रीमा होइन, त्यो एउटा आफूले आफूलाई खुसी लाग्छ भनौँ न।
हजुर हजुर हजुर, एकदमै ह्यान्डसम हुनुहुन्छ। अब त्यसो अब रिक्वेस्टहरू त धेरै आउँदो होला नि होइन?
thank you. Handsome त छैन, आउँछ रिक्वेस्टहरू, तपाईँलाई पनि कति आउँछ, यसरी सञ्चालन गर्नुहुन्छ होइन, आउँछ नि होइन, तपाईँ पनि चिटिक्क हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
हजुर, त्यस्तो मतलब अब एउटा प्रेम प्रस्तावहरू होइन, I love you, म तिमीलाई माया गर्छु, म तपाईँलाई माया गर्छु, यस्तै विभिन्न उहरू प्रस्ताव त आउँछ होला पक्कै पनि।
त्यो म्युजिक इन्डस्ट्रीमा एउटा त्यो चाहिँ के भन्दाखेरि एउटा कलाकारप्रतिको एउटा माया हो होइन।
हजुर
जसले I love you भन्नुहुन्छ, जसले माया गर्छु भन्नुहुन्छ, त्यो चाहिँ एकदमै मायै गर्नु भएन, माया गर्छु नि भनिदिनु भएन भने त हामीलाई पनि त सङ्गीतमा यत्रो कलाकारिता भएको एउटा यो हुन्न नि त, त्यो एउटा खुसी लाग्छ त्यो।
हजुर हजुर। तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
म विवाहित छु, मेरो एउटा छोरी छ 3 वर्षको।
विवाहित हुनुहुन्छ। हजुर हजुर। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ फ्याफुला टक सो भने यतिखेर हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ गायक तुलसी शिवकोटीज्यू। अब भने तपाईँको आवाजबाट एउटा हाम्रो फ्याफुला टक सो हेर्दै गरिरहनु भएको दर्शक श्रोताहरूको लागि अर्को गीत एउटा सुनाइदिनुहोस् न।
मैले फिका मुभीमा एउटा गीत गाउने अवसर पाएको थिएँ।
हजुर
फिका मुभीको टाइटल सङ होइन, त्यो मुभीको एक लाइन म गीत गाउन चाहन्छु।
हजुर
त्यसको सङ्गीतकार हुनुहुन्छ चेतन सापकोटा।
हजुर
जिउनुको अर्थ भएन, मनमा खुसी कहिले रहेन, पल पलमा परो जिन्दगी, दलदलमा परो जिन्दगी, जिन्दगी भयो खोटो सिक्का, बेरङ्ग भयो जिन्दगी फिक्का फिक्का फिक्का। Thank you.
हजुर, एकदमै राम्रो गीत सुनाइदिनु भयो, त्यसको लागि धन्यवाद। एउटा कुरा, तपाईँको थुप्रै म्युजिक भिडियोहरू बजारमा आइसकेको देख्न पायौँ हामीले होइन?
हजुर
जति पनि म्युजिक भिडियोहरू तपाईँले बजारमा ल्याउनु भएको म्युजिक भिडियोहरूमा चाहिँ तपाईँ आफै पनि मोडलमा हुनुहुँदो रहेछ,
हजुर,
यसको खास कारण चाहिँ के होला?
अलिक राम्रो भएर हो कि अलिकति ह्यान्डसम भएर हो कि, ह्यान्डसम भएर हो कि कस्तो हुन्छ भने अलिकति मलाई चाहिँ आफूले आफूलाई आउन मन थिएन होइन।
ह्यान्डसम त अलरेडी ह्यान्डसम हुनुहुन्छ, त्यस कारण त्यही भएर नै होला होइन? हजुर
अलिकति के छ ट्रेन्ड भन्दाखेरि आफूले कलाकार पनि आयो भन्दाखेरि यो कलाकार रहेछ भन्ने पनि हुन्छ मान्छेहरूमा होइन, चिनारी थप चिनारी पनि हुन्छ भनेर हो।
हजुर
अनि त्यही भएर आफू फेरि आफूले आफूलाई यसो एक्टिङ नजाने पनि एकछिन मोडलिङमा पनि हल्का फुल्का सोख भएको कारणले गर्दाखेरि।
हजुर। एउटा राष्ट्रिय गीत रहेछ तपाईँको, त्यो गीत चाहिँ सायद नेपालमै सुटिङ गर्नुभयो होला जस्तो लाग्यो होइन?
हजुर होइन, मैले स्पेनमै गरेको, स्पेनमै गरेको सुटिङ त्यो।
स्पेनमा है? हजुर। अनि स्पेनमा कतिको सजिलो गाह्रो छ त्यहाँतिर सुटिङ गर्नको लागि?
सुटिङ गर्न केही प्रब्लम छैन, बस प्रब्लम त्यहाँनिर हो समयको।
केही प्रब्लम छैन? हजुर। ड्युटी गर्नुहुन्छ,
सक्यो,
ड्युटी सकेपछिको टाइमहरू तपाईँले साङ्गीतिक क्षेत्रलाई गर्नुहुन्छ होइन?
ड्युटी सकिन्छ, छुट्टी हुन्छ, रहेको टाइमलाई अलिकति सदुपयोग गर्ने हो सङ्गीतमा।
हजुर। तपाईँको पछिल्लो समयमा ल्याउँदै गर्न लाग्नु भएको कुनै एउटा गीत सुनाइदिनुहोस् न फेरि पनि।
मेरो हिजो मात्र टेलिभिजनबाट सञ्चालन भएको त्यो चाहिँ डान्सिङ नम्बर हो होइन, त्यसको गीत म अलिकति सुनाइदिन्छु।
हजुर
राम्रीमा राम्री, फुलभन्दा राम्री, जुनभन्दा सुन्दर तिमी खोमला, हेरिरहँ लाग्ने स्वर्गकी परी, सजाउँछु सधैँ मन मुटुमा हर पल हर पल हर पल।
हजुर, एकदमै राम्रो गीत। हामी यतिखेर अब कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। तपाईँ आफ्नो कुवेतको दर्शक श्रोताहरूको लागि केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
सर्वप्रथम त कुवेतमा रहनुहुने सम्पूर्ण नेपालीवासीहरूलाई, आदरणीय मेरा प्यारा प्यारा दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनालाई म गायक तुलसी शिवाकोटीको फेरि पनि तपाईँहरूलाई नमस्ते र फ्याफुल्ला भन्न चाहन्छु यस आरडी क्रिएसनको फ्याफुल्ला टक सो मार्फतबाट। र हिजो मात्र प्रोग्राम सम्पन्न भयो स्याङ्जा सहयोग समाज कुवेतद्वारा। मेरा प्रिय मित्र, गायक, लोकप्रिय गायक हुनुहुन्छ बीबी मल्ल ठकुरी, उहाँको साथमा युगल साँझ सम्पन्न भयो। जति पनि हिजो प्रोग्राममा आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यस एम्बुलेन्स आर्थिक सेवामा जति पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि मुरी मुरी र मन मस्तिष्कबाट म धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा यस्तै कार्यक्रमहरू स्याङ्जा सहयोग समाज कुवेतबाट यस्तै कार्यक्रमहरू गरियोस्, फेरि पनि एउटा आउन पाइयोस्। र specially thank you, thank you so much Syangja सहयोग समाज र यस कार्यक्रमका मुख्य अभियन्ता, प्रिय मित्र, तपाईँहरूकै प्रिय गायक बीबी मल्ल ठकुरीलाई, जुन तपाईँहरूले मलाई उहाँबाट निम्ता दिनुभयो, यहाँ कार्यक्रमको निमित्त आउने एउटा मौका दिनुभयो, तपाईँहरूसँग भलाकुसारी, तपाईँहरूको माझमा मेरा साङ्गीतिक कोसेलीहरू राख्न तपाईँहरूले दिनुभयो, त्यसको लागि thank you, thank you so much। र स्पेसल्ली कुवेतमा आफ्नो एउटा टेलिभिजन च्यानलै खोलेर बस्नुभएको छ, आरडी क्रिएसन फ्याफुल्ला टक सो भनेर। तपाईँले युट्युबमा गएर आरडी क्रिएसन युट्युब च्यानललाई लाइक, कमेन्ट्स एन्ड सब्सक्राइबर गर्न नबिर्सिनुहोस्। र साइडमा त्यो बटन पनि हुन्छ है, त्यसलाई पनि ट्याक्क बटन पनि दबाइदिनुहोस्। र तपाईँहरूले हामी जस्तो कलाकारहरूलाई यति धेरै माया गरिदिनु भएको छ, अझ पनि अझ धेरै माया गरिदिनुहोस्। फेरि पनि आउने बाटो, फेरि पनि मौका मिलोस् तपाईँहरू माझमा बसेर गीत सङ्गीत भलाकुसारी गर्ने र तपाईँहरूको आरडी क्रिएसनलाई wish you all the best भन्न चाहन्छु। मिडियामा तपाईँले प्रवासमा बसेर यति धेरै राम्रो काम गर्नुभएको छ, त्यसको लागि कुनै प्रशंसनीय काम हो। र फेरि पनि wish you all the best भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र मलाई बोलाएर तपाईँहरूले दुई शब्द, दुई चार शब्द मेरो आफ्नो साङ्गीतिक यात्राका कुराहरू, कोसेलीहरू पस्किन र पोख्न दिनुभएकोमा तपाईँहरूप्रति धेरै कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो इन्भाइटलाई सहजै स्वीकारेर हामीलाई टाइम दिनुभएकोमा यो टाइमको लागि हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हाम्रो आरडी क्रिएसन युट्युब च्यानल र फ्याफुल्ला टक सोबाट तपाईँलाई साङ्गीतिक यात्रा एकदमै अगाडि बढ्दै जाउन् र हामी शुभकामना दिन चाहन्छौँ। हजुर, आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ फ्याफुल्ला टक सो भने आज हामीसँग हुनुहुन्थ्यो गायक तुलसी शिवकोटीज्यू। उहाँसँगको भलाकुसारी आजलाई यति नै। र तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो, तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो आरडी क्रिएसन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। यति भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु र अर्को एपिसोड लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।